को सन्दर्भमा हामीले पहिले पनि कमिटी एउटा थप कमिटी पनि गठन गरेका थियौँ र क्याबिनेटले पनि लाल आयोगलाई चाहिँ आधार मानेर टिओडी मिटरको आधारमा तत्काल पैसा उठाउने भनेर निर्देशन दिएको थियो। त्यही निर्देशन बमोजिम हामीहरूले चाहिँ प्राधिकरणलाई सहयोग पुर्याउने गरी मन्त्रालयले कमिटी गठन गरेको थियो। त्यसका विरुद्ध मुद्दा पर्यो कमिटीको विरुद्धमा, अनि मुद्दा रहिसकेपछि त्यो बिचमा केही पनि भएन।
होइन, मन्त्रालयमा काम गरेको होइन, उसले गर्छ, सचिव हुन्छ, सचिवले हुन्छ, सचिव हुन्छ।
अहिले भर्खरै फेरि केही आवश्यक कुराहरू संशोधन गरेर यसलाई तत्कालै बक्यौता उठाउने भनेर प्राधिकरणले काम गरिराखेको छ।
पठाइसकेको छ।
यसमा नियमन आयोग पनि र मन्त्रालयका साथीहरूले पनि सहयोग पुर्याउँदै हुनुहुन्छ।
सकिसक्यो
केही दिनमा यसको काम सुरु होला।
भर्खर यो मेसेज आयो।
उजुरीहरू आउने, तिर्नेले तिर्ने, नतिर्नेले के छ उहाँहरूको अधिकार, त्यसमा चाहिँ रहेर उहाँहरूले निवेदन दिने काम सुरु हुन्छ होला। हामीहरूले उहाँहरूले चाहिँ बढी फिस वा त्यो शुल्क बढी भयो हामीहरूले निवेदन दिनलाई भनेपछि त्यसमा हामीहरूले केही कन्सिडर गरेर उहाँहरूलाई चाहिँ आवेदन पनि मागेका छौँ र पैसा तिराउनलाई पहल गरिराखेका छ। यो चाँडै नै एउटा टुङ्गोमा पुग्छ भन्ने विश्वासै छ। र अर्को कुरामा सभापति ज्यू मार्फत सबै मान्यज्यूहरूलाई के निवेदन गरौँ भने यो आर्थिक कुरा, यो चाहिँ नीतिगत कुराहरू विभिन्न समितिहरू छन्, ती समितिहरूले पनि छुट्टा छुट्टै हेरिराखेका छ। अर्थ समितिले आर्थिक कुराहरू हेरे होला, यो चाहिँ कुनै कुराहरू विचलन आएका भए लेखा समितिले हेरे होला, त्यहाँ पनि छलफल भइराखेका होला। विशेषतः अब हामीहरूले यो विधेयकको सन्दर्भमा छलफल गर्न यो समितिमा हामीलाई आमन्त्रण गरिया पनि हो र विषयवस्तुमै बढी केन्द्रित हुन पाइयो भने त्यो राम्रो हुन्छ होला, दायित्व बोध पनि हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसो भयो भने चाहिँ हामीले आफ्नो काम पनि टुङ्गोमा पुर्याउन सक्छौँ कि भन्ने मेरो यहाँहरूलाई आग्रह पनि छ।